हेलो गाइज, सम्पूर्ण साथीहरूलाई चाहिँ सुजन गिरी भ्लग्समा स्वागत छ है। आज चाहिँ हाम्रो जुन म सधैँ ब्लगहरू बनाउँदा चाहिँ म काठमाडौँ काठमाडौँ भन्थेँ, आज चाहिँ हाम्रो पश्चिम, विशेष गरेर पश्चिम चाहिँ बङ्गुरको पाठाहरू जाँदैछ है। यहाँ लगभग 80 पिस बङ्गुरको पाठा चाहिँ हाम्रो मोटामोटी जाँदैछ। अब चाहिँ हामी गाडी यता हाम्रो दाइले उहाँ गाडी तयार गरिसक्नु भयो होइन, यहाँ देख्न सक्नुहुन्छ। लगभग अब छाना मात्रै माथि प्लास्टिक मात्रै लाउनु बाँकी छ। अब हामी चाहिँ तयारी अवस्थामा छौँ है। हाम्रो पाठाहरू चाहिँ ठ्याक्कै यहाँ 80 पिस जति छ सबै मिलाएर। अनि हाम्रो यहाँ देबुको टोली कतिजना देबु?
हाम्रो तिनजना।
तिनजना टोली, पाठा बोक्ने तिनजना टोली। अनि मैले चाहिँ ट्याक्क पक्रिँदै दिने। हामी चारजना टक्कै रेडी भइसकेको छौँ बङ्गुरको चाहिँ पाठाहरू बोक्नलाई, होइन देबु? ल ठिक छ। यी पाठा देख्न सक्नुहुन्छ, यो स्पेसल A1 पाठाहरू अब जाँदैछ पश्चिमको यात्रा है। सम्पूर्ण मेरो किसान साथीहरूलाई होइन, म चाहिँ के भन्न चाहन्छु भनेदेखि आफ्नो व्यवसायलाई चाहिँ एकदमै राम्ररी फलोस् फुलोस् भनेर चाहिँ अलिकति 100मा 100% दिएर चाहिँ आफ्नो काममा लाग्नु होला होइन। सफलता भनेको आफै नै आउँछ, सफलतालाई पछ्याउनु भन्दा पनि यहाँ है हाम्रो साथीले चाहिँ बोक्न तयारी स्टार्ट गरिसक्यो। कति केजी होला? 17 18
त्यस्तै।
कि 15 माथि होला?
15।
15 माथि है, 15 माथि मोटामोटी। ल हाम्रो यो चाहिँ के अरे म्यादीको ड्रेस लाएर हाम्रो देबु चाहिँ रेडी भइसक्यो आज है। ल गाइज,
अब यहाँ पुग्यौँ। तपाईँको अब माल झार्नलाई लगभग लगभग रेडी भयो अरे, माल झारिसकेको अवस्था छ। कृष्ण दा, जाडो कतिको छ हौ?
त्यत्तिकै छ, खासै जाडो चाहिँ होइन।
हँ? जाडो छैन? मलाई त धेरै चिसो लाग्यो त हौ। अरूभन्दा नि मलाई यहाँको लोकेसन चाहिँ एकदम दामी लाग्यो होइन। पहाडै पहाड, तपाईँको यस्तो राम्रो छ है लोकेसन। पहाड पहाड छ यहाँनिर, तपाईँको यस्तो राम्रो भ्यू छ कि। त्यो यहाँ अनलोड गरियो अरे, यताबाट जाँदैछ। यो चाहिँ रमाइलो देखियो है।
आफ्नो घर चिन्दैन कुद्दैछ यार।
चिन्छ नि,
कुन ठाउँबाट आयो यो जन्तु?
यो मोरङबाट हो।
ए तराईको पाठा हो यो?
कस्तो छ, कस्तो छ पाठा, कस्तो छ त?
गोदाम कति पऱ्यो यिनीहरू? दामी छ पाठाहरू, राम्रो छ।
ल ठिक छ, तपाईँहरूलाई पनि चाहिएमा सम्पर्क गर्नु होला।
ए ए ए गयो गयो गयो, पल्ट्यो पल्ट्यो पल्ट्यो, ढल्यो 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 ढलि नै गएछ आज त।
ढुङ्गामा बजारियो नि त।
चिसोमा जान्छ पनि नि कोही बेला त, दाउरामा पऱ्यो नि त्यो।
एकछिन एकछिन रेस्ट गरिदिनु, एकछिन छोडिदिनु, एकछिन छोडिदिनु, एकछिन छोडिदिनु त्यसलाई। एकछिन एकछिन अहिले बोकेर लैजाउँला नि त, एकछिन छोडिदियो भाइ, झन् त्यो ठोकिएको बेला उयो समस्या हुन्छ। एकछिन छोडिदियो,
डह्रो ठोक्यो नि टाउको यो।
अनि यहाँबाट झऱ्यो। अनि
फोहोर भयो क्या? फोहोर भयो क्या?
त्यसलाई एकछिन छोडिदेऊ न भाइ, एकछिन छोडिदेऊ, अहिले बोकेर लानु एकछिन, यताबाट खेतमा गयो
पुरै ठोकिएछ नि गाडी जानु सक्ने भयो।
हो त।
शेर्पाले कहाँ लाँदैछ त्यो फेरि?
केही हुँदैन, केही हुँदैन त, एकछिन छोडिदेऊ न, एकछिन रन्थनिएको हो क्या त। यहाँबाट उत्रिने ठाउँ त रहेन रहेछ है, लाइन लाग्यो है। यो चाहिँ हो, त्यो चाहिँ एकछिन होस् दा, एकछिन होस्, केही गर्दैन। तर यहाँको भ्यू चाहिँ दामी लाग्यो यार मलाई यो ठाउँको।
हुन त के पनि हुँदैन।
चट्ट पहाडै पहाड छ, दामी, यस्तो राम्रो ठाउँ छ। यो चाहिँ यो पनि फर्मै हो, तपाईँको केही भएको छैन, अलिअलि हल्का रमाइलो मात्रै भएको।
शेर्पालाई यसैले खेलाएको।
जा जा जा, ए घर फर्किने हो त केटा? मोरङै जान्छु भन्छ कि क्या हो? जा। खुट्टामा उचालेर ल्याउनु दाजु। नयाँ घर प्रवेशको तयारी गर्दैछ साथीहरू। ए बजार लागेको छ है बजार यहाँनिर तपाईँको यस्तो छ साथीहरू। अब यहाँ भित्र छिर्ने तयारी हुँदैछ। दादा ए यो पहाडको भ्यू चाहिँ सबैभन्दा मलाई मन परेको चाहिँ यो पहाड यस्तो दामी छ लोकेसन। खेदा है खेदा, तल तल यसो छेकेर तल एक दुईवटा झरेपछि अनि लाइन लागेर झरिहाल्छ क्या। ऊ अगाडि चाहिँ त्यो ढोका चाहिँ पुरै खोलेको हुँदैन भाइ। घाम पनि उदाउन लाग्यो जस्तो छ यो चाहिँ। यस्तो छ है यहाँको चाहिँ माहौल चाहिँ धमाधम जाँदैछ। तल झर्छ है भाइ फेरि। गृह प्रवेश।
ए त्यहाँ तोडेकै रहेन रहेछ।
त्यो त होइन, उता यतापट्टिको हो म।
होइन, त्यही त, उयो ढोका चाहिँ बन्द गर्नुपर्छ
केही गर्दैन भित्र छिरेपछि त। ल
होइन, यतापट्टि चाहिँ भर्खर बनाएको।
केही गर्दैन।